पश्चिम नेपालको प्रमुख ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्वको प्रसिद्ध तीर्थस्थलका रूपमा परिचित पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा साउन महिनाभरि जलार्पण गर्ने गरिन्छ। पश्चिम नेपालको एकमात्र पशुपतिनाथको नामले समेत पहिचान बनाएको पर्रोहा परमेश्वर बोलबम धाममा हरेक वर्ष साउन महिनाभरि नेपाल र भारतका लाखौं लाख श्रद्धालु भक्तजनहरू जलार्पण गर्ने परम्परा छ। कपिलवस्तुको लक्ष्मणघाट, रूपन्देहीको रामघाट, तनहुँको देवघाट, नवलपरासीको त्रिवेणी, गुल्मीको रिडी, पाल्पाको रामदेव, मुस्ताङको मुक्तिनाथ, प्युठानको स्वर्गद्वारी, काठमाडौँको सुन्दरीजल, पशुपतिनाथ लगायतका स्थानहरूबाट गंगाजल उठाई यहाँ ल्याई अर्पण गर्नेहरूको महिनाभरि नै घुइँचो लाग्ने गर्दछ। यस्तै भारतका गंगा, जमुना, काशी, गया, हरिद्वार लगायतका स्थानहरूबाट पनि उल्लेख्य मात्रामा श्रद्धालु भक्तजनहरूबाट पवित्र गंगाजल उठाई खाली खुट्टा पैदल यात्रा गरी यहाँ स्थित शिव ज्योतिर्लिङ्गमा जलार्पण गर्ने गरिएको धामले जनाएको छ। पहेँलो गेरुवा वस्त्र धारण गरी बोलबम यात्रा गर्दै यहाँ स्थित शिव ज्योतिर्लिङ्गमा पवित्र गंगाजल अर्पण गरेमा पुण्य प्राप्त हुने, बाढी, पहिरो, नदी कटान, भुच्य जस्ता प्राकृतिक प्रकोप र वर्षायाममा लाग्ने विभिन्न रोग व्याधिबाट मुक्ति मिल्ने विश्वास यहाँका धेरै पुराना स्थानीय बासिन्दाहरूको भनाइबाट पनि स्पष्ट हुन्छ। रूपन्देहीको सैना महिनामा रहेको पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा यो वर्ष साउन महिनामा 5 लाख भक्तजनले जलार्पण गर्ने आशा धाम व्यवस्थापन समितिले गरेको छ।
आज हो कि भोलि हो कि मानिसको झोला, आज हो कि भोलि हो कि मानिसको झोला, यमराजको सिपाहीले थापिरहेछन् झोला, यमराजको सिपाहीले थापिरहेछ झोला, आउँदै गर न हो भक्त।